दाइले एकचोटि 1:45 बजीतिर चाहिँ जुन एक एक लाखको टेको दिनुभएको थियो सबै फाइनेन्सको स्क्रिप्टहरूमा, त्यो चाहिँ निकालिदिनु भयो। त्यसपछि चाहिँ फाइनेन्सको चाहिँ अलिकति डाउनफल भएको त्यो पोइन्ट अफ टाइमबाट मैले हेरिरहेको थिएँ। नत्र भने अरू अरू सेक्टरले पनि आज नेप्सेलाई सपोर्ट गरिरहेको बेलामा आज फाइनेन्स धेरै राम्रो नै अप हुन्थ्यो र नेप्सेको पोइन्ट पनि राम्रो नै फाइनेन्सले गर्दा चाहिँ अप हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यो पोइन्ट अफ टाइममा चाहिँ यदि सबै नहटाइदिनु भएको भए।
अब यस्तो थियो कि साथी, हामीले पनि अलिकति सस्तो भएपछि किन्न हाम्रो स्ट्राटेजी हुन्छ नि साथी, होइन? अब हरेक कुरा त मैले यहाँ बोल्न अलिकति गाह्रो पर्ला, त्यसैले गर्दा पनि हटाएको होला, नत्र त्यो हटाउन जरुरी चाहिँ थिएन होइन।
हो दाइ।
तर हटाएको
हुन त हो, अब सेलिङ प्रेसर पनि अलिअलि आइरहेको थियो, त्यसमा फेरि हान्छन् कि भन्ने पनि एउटा डर त हुन्छ अपरेटरलाई होइन, तर जे होस्।
हान्छ भन्ने डर, हान्छ भन्ने डरले कहिले पनि हटाइन्न होइन। के डरले हटाइन्छ भने त्यसले गर्दा अलिकति फल भएन भने हामीले किन्न पाउँदैनौँ कि भन्ने डरले हटाइन्छ साथी है। हान्छ भन्ने डरले यदि हटाइन्छ भने म सर्किटमा गएर लाखौँ गाहक किता बस्ने हिम्मत गर्दिनँ। त्यो हान्ने डर चाहिँ कहिले पनि हुन्न है।
तर जे होस् फर्स्ट हाफमा चाहिँ एकदम राम्रो मुभ ल्याएको थियो फाइनेन्सले, स्ट्रेन्थ देखाइरहेको थियो। अब सेकेन्ड हाफमा चाहिँ अलिकति पछाडि पऱ्यो र पनि
फर्स्ट हाफमा पनि सेकेन्ड हाफमा पनि ब्लकबस्टर मुभी हेर्न पाइन्छ है।
Hope for best.
Thank you sir, यसको लागि धेरै धेरै धन्यवाद है तपाईँलाई।
सर, म्याक्सिमम -3 बाँकी।
अनि एउटा कुरो भन्न मन लाग्यो दाइले, जुन दाइले अस्ति।
दिपेन सर नमस्कार। दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर अब भोलिदेखि हामी प्रतीक्षामै छौँ के अरे सर, कमब्याक होल्डिङमै छौँ स्टिल हामी लगायत टिमहरू होइन।
हजुर त्यही त, म पनि अलिकति त्यसकै वेटमा थिएँ होइन।
हो सर हो।
अलिकति हाम्रो सोर्सले गर्दा थाहा पाएको थियो।
नाइ सर, ठिकै हुन्छ कि सर, पेनिक सेलरहरू जुन निस्क्यो भने बजारलाई मद्दतै पुग्छ कि हामी अब स्टिल होल्डरलाई राम्रो नै हुन्छ क्या सर, त्यसले माथि नै लैजान्छ।
अलिकति नवराजजी पनि हुनुहुन्छ, दुई शब्द जाओस् नि यसो नवराजजीको आजको मार्केटको बारेमा।
केही छैन हजुर, त्यस्तो जानुपर्ने। अब राम्रै छ, राम्रै हुँदैछ। अब जे होस् दिनभरि ठुलै उतार चढाव भएर बसे पनि अन्तिममा सानो भए पनि हरियो भएर बन्द भएको छ। अब प्रफिट बुक गर्नेहरूले दिउँसो राम्रै प्रफिट बुक गरे होलान्। अब लगानी गर्ने पैसा अब भोलिका लागि तयारी भएर पक्कै बसेका होलान्। अब यो पहिला हामीलाई जुन यो 18 22 18 22 18 22 भन्दै गर्दा अब अहिले यो 3000को बिन्दुलाई चाहिँ अलिकति के हो के हो यो, अब 3000 के होला के होला भने जस्तो कुरा देखिया छ। तर इनकेस दुई तिन दिनको दुई तिनवटा ट्रेडिङ डेज चाहिँ राम्रो माहौल आएर एकचोटि 3000 कटेर अनि 3200को पहिलाको हायर हाईलाई चाहिँ ब्रेक गरिदियो भने त्यसपछि चाहिँ अघि दिपेन्द्र दाईले भने जस्तो साँच्चैको एउटा माहौल त्यो हेर्दै मजा लाग्ने, नकिने पनि नबेचे पनि त्यो नेप्सेको माहौल हेर्दै आनन्द आउने खालको दिन चाहिँ पक्कै आउनेछन्। त्यस्ता दिनहरू चाहिँ त्यो दिनहरू हामीले देख्नुपर्छ। तर अलिकति केही तयारीमा पक्कै गर्नु पर्ला। अहिले यो किन हो किन यो अलिकति यो जति जति रकम चाहिँ बजारमा लगानी गर्ने भनेर संस्थागत लगानीकर्ताहरूले अप्रुभ गरेर राखे अथवा लोन लिए, त्यो पैसा अहिलेसम्म सब पैसा मार्केटमा आएको छैन। यसको मतलब एकैचोटि चाहिँ किन बाँडिहाल्ने, अलि बिस्तारै बिस्तारै जाउँ भन्ने हिसाबमा वेट गरेको हो कि जस्तो पनि देखिन्छ। बजारमा अब ब्याङ्कमा पैसा फालाफाल छ, बजारमा अरू व्यवसायीले उद्योगीले पैसा लिँदैनन्। एक अर्ब एक खर्ब पैसा ल्याऊ न भनेर राष्ट्र ब्याङ्कले माग्यो भने ब्याङ्कहरूले 3 खर्ब 4 खर्ब लगेर बुझाइदिन्छन्। भनेपछि अब हामीले बुझ्नु पर्यो कि लगानीको लागि सजिलो क्षेत्र यही होला। अब यो कुरामा चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ अर्थमन्त्रीलाई धेरैतिरबाट सुझावहरू गएर चाहिँ एकचोटि प्रधानमन्त्रीले केही कुराहरू सम्बोधन गरिदिनु पर्यो पुँजी बजारलाई भन्ने कुरा चाहिँ अहिले पनि तयारी चलिरहेको छ भन्ने कुरा सुनिन्छ। हेरौँ, माहौल सबैतिर सकारात्मक छ, राम्रो छ। यो भन्दै गर्दा अन्धाधुन्दा लगानी गर्ने होइन, आफ्नो लगानीमा विश्वास गरेर आफूलाई ठिक छ छैन मैले यसमा लगानी गर्दै गर्दा मेरो लागि यो ठिक छ भन्ने, तर फलानाले टोपी लायो, फलानाले मलाई डुबायो, फलानाले मलाई सको भन्नेहरूले चाहिँ एक रुपियाँ पनि लगानी नगर्नु होला। आफ्नो लगानीमा आफूले विश्वास गरेर यो लगानी चाहिँ मेरो हो, मैले गरेको भन्नेहरूले चाहिँ आनन्दले ढुक्क भएर लगानी गर्दा हुन्छ। बजारको माहौल राम्रो छ, बजार राम्रो हुन्छ। यति भने दाइ।
धन्यवाद। एकदम बजार राम्रो छ र राम्रो हुँदै जान्छ, त्यसमा म पनि ढुक्क छु, यो पक्कै कुरा हो। धन्यवाद नवराज।
जय सीताराम।
सर, हजुरको एउटा पुरानो स्क्रिप्ट थियो नि, धेरै फेभरेट भएको, त्यो आजभोलि चल्न छोडेछ, केही भनिदिनु न सर त्यसको बारेमा। थियो नि हजुरको एउटा गोर्खा।
जेएफएल हजुर।
हामी पुरानोहरूलाई केही भनिदिनु, एउटा मोटिभेट हुन्छ कि अलिकति।
गोर्खामा अब यस्तो छ, गोर्खामा म ट्रेडिङ गरेर आएको छुइनँ, तपाईँहरूलाई थाहा नै छ, तर सपोर्ट चाहिँ गरेर आएको हुन्छु, तपाईँले हेर्नुहुन्छ भने होइन। अहिलेको लागि केही दिन वेट एन्ड वाच गरेर आएको छौँ, किनभने जुन तपाईँको कन्भर्ट भएको सेयरहरू छन् तिनीहरूवालाहरूले जसलाई बेच्नु छ बेचिहालोस्, र जो मान्छेहरू होइन म लङ टर्म बस्छु, 2-3 हजारसम्म बस्छु, तिनीहरूको त्यो मेन्टालिटी डेभलप होस्, त्यतिसम्मको लागि बस्नु चाहिँ पर्छ। त्यसपछि राम्रै मुभ आउँछ पछि, मलाई यस्तो लाग्छ है।
सर, अनि हाम्रो एउटा फेभरेट स्टक छ नि जेएफएल, त्यसको चाहिँ एकचोटि भनिदिनु न थोरै।
त्यसमा पनि सपोर्ट गरेर हुन्छ, तपाईँहरूले ध्यान कति दिनुभएको छ होइन। फेरि मैले भने नि, मैले सम्पूर्ण स्टकहरूलाई करिब करिब 10-12वटा स्टकमा म अहिले छु, तर मेरो कोर स्टक दुईटा छ र दुइटै आज घटेको छ है। हेर्नु भएको छ कि छैन?
दाजु, डिस्क्लेमर भन्न बिर्सिनु भयो जस्तो छ आज।
ए हजुर, आज डिस्क्लेमर, धन्यवाद है। मैले भनेको कुनै पनि कुरालाई यथार्थ मानेर वा त्यसलाई आधार मानेर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। मैले आफ्नो एक्सपिरियन्स मात्र सेयर गरेर आएको हुन्छु। त्यसैले तपाईँले यो सेसनमा वा कुनै पनि मेरो सेसनमा कुनै पनि कुरा सुनेकोलाई कुनै पनि आधार बनाएर बाइङ सेलिङ डिसिजन नगर्नु होला। धन्यवाद।
अनि गुरु सुन्नु न, यो चोरहरूले चाहिँ अहिले पैसा कमाइरहेको छ क्या। यो हामी तपाईँको कुरा सुनेर हुन्छ नि, अब सबैजनाले होल्डिङ गर्नेहरूले चाहिँ कमाएन, माथि गएर बेच्ने अनि हावा न्युज ल्याउने अनि फेरि सस्तोमा किन्ने, त्यस्तोहरूलाई चाहिँ सबक सिकाउनु पर्ने गुरु।
एकदम दाइ, एकदम त्यो चाहिँ हो।
एकदम सही प्रश्न सोध्नुभयो साथीले, एकदम सही प्रश्न सोध्नुभयो।
र गर्ने के, यो कता कता मलाई यस्तो लाग्न थाल्यो आजभोलि कि कतै न कतै हामी आफ्नै मनको डरले डराएर हामीहरूले सस्तोमा फालिरहेको हुन्छौँ कि, र त्यसले गर्दा के भइरहेछ भने त्यहाँ प्यानिक भइरहेछ। सो भोलिदेखि मेरो आफ्नो विषय चाहिँ भोलिदेखि प्यानिक सेलरहरूलाई बाहिर गरेर उहाँहरूको कित्ता लिइदिएर होइन, उहाँहरूलाई ससम्मान बाहिर गरेर होइन, हामीहरूले नयाँ बुल ट्रेन्डको सुरुवात गर्छौँ फाइनेन्समा।
यसको मतलब दाइ भोलि बिहानैदेखि नै हामीले जे होस् दुईवटा फेभरेट स्टक चाहिँ हरियो देख्न पाउँछौँ।
पक्कै पनि, पक्कै पनि, त्यसमा कुनै डाउट नै छैन।
दिपेन सर नमस्कार।
दाइलाई सिकाउने।
हजुर,
दिपेन सर हजुर आजबाट डेभलपमेन्ट ब्याङ्कतिर पनि छिर्नु भयो र सर?
मैले अलिकति डेभलपमेन्ट ब्याङ्क किनेको छु, किनभने मलाई अलिकति डेभलपमेन्ट ब्याङ्क फाल्नु छ होइन, मेरो पहिलाको जुन मैले फुकुवा गराएको छु, पहिला पनि कुरा भएको छ। सो त्यसको लागि मैले अलिकति तानेर फाल्ने स्ट्राटेजी लिएको छु साथीहरू।
अनि अब हामी अब अनि सर हामी फाइनेन्समै बस्ने कि डेभलपमेन्ट ब्याङ्कतिर
जेएफएलबाट निस्किनु भयो अरे दाइ हजुर?
लिएर पेजमा राख्नुहोस्।
जाँदा पनि ठिक हुन्छ सर?
त्यसपछि फेरि फाइनेन्स किन।
हजुरको विचार के छ यसमा?
सधैँ फाइनेन्स हो नि।
माइक म्युट गरिदिएको छ।
फेरि मैले भने नि, मेरो
क्यास चाहिँ नदिने होइन।
जस्तै मैले
स्ट्राटेजी क्लियर छ। डेभलपमेन्ट ब्याङ्क चाहिने भन्दा बढी बढिसक्यो, त्यसलाई फालेर होइन फाइनेन्सतिर त्यो फन्डलाई पनि ल्याउनुको लागि मैले आज एक दिन तानिदिएको छु। एक दिन तानेपछि अब त्यो फाल्दा कम्तीमा 10% बढायो भने 5% बढी त आउला नि मेरो पुरानो सेयरहरूमा। मात्र स्ट्राटेजी हो है साथीहरू।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
एक्काइस सयमा एक्काइस सयमा किन्ने
धेरै ठाउँ ठुल्नु पनि हुन्न क्या
सर, आज हजुरले
मान्छे ढुक्क बसे हुन्छ होइन?
साथीहरू।
एनएचपिसी पनि लिनुभएको हो?
हजुर सर।
हजुर, एकजना बोल्नुहोस् नि।
एक्काइस सयमा किन्ने मान्छे नि ढुक्क बसे हुन्छ होइन?
के हजुर?
2100मा किन्ने मान्छे नि ढुक्क बसे हुन्छ नि।
अनि ढुक्क बस्यो हुन्छ नि। अहिले त बुल सुरु नै भएको छैन हजुर, तिन बत्तिस सय पनि क्रस भएको छैन।
ए हस्, ए हस्, म
किन त्यस्तो चिन्ताले?
ए हस् हस्। अनि त्यो 412 रुपियाँ घाटा छ, त्यही भएर सोधे मात्रै हो। हस्, धन्यवाद।
एभरेज गर्नुहोस् अब त।
मैले एनएचपिसी भनेको छु दाइ।
सर, आइसिएफसी आज 41बाट म्यासिभ सेल छ।
41बाट आइसिएफसी सेल छ, मैले हेरेको छुइनँ, एकचोटि हेरिहाल्छु है।
मेस्सी होइन सर, सत्र अठार हजार हो।
छैन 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 छैन।
17-18 हजार हो।
17-18 हजारलाई म्यासिभ भन्नुहुन्छ भने त मैले के भन्नु र सर?
बाई भन्दा अलि सेल बढी देखियो कि सर, त्यही भएर यसो।
त्यो पनि त्यो सरको सेल होइन होला।
मेरो छैन हजुर, म्यासिभ भएको भए एक डेढ लाख किता हुन्थ्यो मेरो है।
41मा अरू पनि थुप्रै छ हामी जस्तै।
सरले हिजो भन्नुभएको थियो नि स्विङ हुन्छ भने, त्यो स्विङ भयो, त्यसमा अलिकति प्रफिट बुक गरेँ।
हुन त अब दाइलाई सिकाउनु त के सिकाउनु होइन, तर जुन दाइको हिजोको स्ट्राटेजी थियो कि दुईवटा मेजर बाहेक अर्को पनि एउटा सरप्राइजली म बढाउँछु भन्ने थियो, त्यो स्ट्राटेजी त एकदम सफल भएको थियो होइन।
जय सर, नमस्ते।
भोलिको लागि पनि केही त्यस्तो सोच्नु भएको छ भने एउटा सरप्राइज केही देखाइदिनुहुन्छ कि भोलि?
ल तपाईँहरूलाई म एउटा सानो कुरा, अहिलेको एउटा सानो कुरा सुनाइदिन्छु।
जय सर, जय सर, जय सर।
यदि टिम मिलो भनेर युनिटी भयो अनि मेजोरिटी भयो भने कतिसम्म हुन्छ हेर्नुहोस्। अहिले भर्खरैदेखि चलेको एउटा अभियान छ, चलेको रहेछ। केपी ओलीले चाहिँ बालेनलाई दुःख दियो भनेर केपी ओलीलाई अनफलो अभियान चलाएको छन् साथीहरूले। 3 घन्टाको बिचमा 40,000 फलोवर्स चाहिँ घटेछ केपी ओलीको। यो कुरा मैले तपाईँहरूलाई यहाँ किन सुनाएको हो भने टिम मिल्यो भने नि जति सप्लाई दिए पनि त्यो स्टक घट्दैन, तर टिम मिल्न सकेन भने एकोहोरो घटेर तल आउँछ।
अघि नै।
सही कुरा गर्नुभयो नवराज सर, सही कुरा हो। यहाँ तपाईँको चाहिँ अघि एउटा रुममा गएको थिएँ मैले त आज फाइनेन्स बेचेँ अनि अब यतातिर चाहिँ अब सिफ्ट गर्दैछु भन्ने साथीहरूलाई पनि अब चाहिँ भेटेँ कि मैले होइन। अनि कतिपय साथीहरू अहिले यहीँ पनि अब फाइनेन्समै रहौँ कि अब तपाईँको चाहिँ डेभलपमेन्ट ब्याङ्कमा जाऊँ भनेर भन्नुहुन्छ। तर यो त उहाँहरूको इच्छा हो। तर म अहिलेसम्म डेभलपमेन्ट ब्याङ्कको चाहिँ म त्यो स्किम पनि थाहा छैन। म अहिलेसम्म त्यतातिर म गएकै छैन क्या। तर यो चाहिँ अनौठो खालको चाहिँ होइन, म चाहिँ अहिले टोटल्ली 100% नै मेरो त फाइनेन्समै छ।
जय सर, हजुर कर्पोरेटमा पनि हुनुहुन्छ होला।
म अब त्यतातिरको डिटेलमा कुरा गर्न चाहिनँ, तर मैले भने नि मैले केही सेयरहरू फुकुवा गरेको छु र त्यसैले गर्दा मैले अलिकति आज डेभलपमेन्ट ब्याङ्क ताने।
यो पनि धेरै भन्नुभयो सर हजुरले, यो पनि धेरै डिस्क्लोजर गर्नुभयो कि साथीहरूले सबै जान्नुपर्ने हुन्छ कि साथीहरूलाई फेरि।
हामीले चाहिँ सर जुन जुन फाइनेन्स किन्दा पनि हुन्छ होला नि है सर? फाइनेन्स जुन किन्दा पनि हुन्छ होला नि हामीले?
यसरी गएपछि त त्यो फाल्न पर्ने सेयर पनि भोलि फाल्न पाउने हो कि नाइ भन्ने कुरा भइहाल्छ नि बजारमा।
होइन, यस्तो छ कि यहाँ साथीहरूले के सोध्छन् भने हामी नै मार्केट हो, त्यो होइन। हामी अहिले 1700 जना मात्र छौँ। 1000-1500 मान्छेले हामीलाई युट्युबमा सुन्छन्, 3000 मान्छे डेली ट्रेडिङ गर्ने भनेको 20 लाख हुन्छन् हजुर, 20 लाख। त्यसैले जो साथीहरूले मलाई सोध्नुहुन्छ, मलाई विश्वास गरेर सोध्नु भएको छ भने तिनीहरूलाई साँचो जवाब दिँदा के फरक पर्छ र? किन यहाँ भएका साथीहरूलाई फसाउनु पर्यो र, होइन?
एकदम सही सोच्नुभयो दाजु, एकदम।
सर, तर आज आज सर जिएफसिएल को धेरै सेलिङ भएको छ।
कभर गर्नु पर्यो आज।
लिएर।
भोलिदेखि लयमा फर्किन्छ, चिन्ता नगर्नुहोस्।
प्लेजमा राख्नुहोस्।
पर्सेन्ट अप भयो है साथीहरू।
सर, मैले एउटा सानो अघिको क्वेसनमै थपेँ। त्यो पुरानो, धेरै पुरानो हो सर, म
मजाले अनि।
यतिसम्म पुग्न सक्छ भनेर हामी गेस गर्ने हो हामीले पनि होइन।
होल्डिङ चाहिँ त्यही हजुरको त्यो एउटा फेभरेट भने नि अघि धेरै पुरानो हो।
अब मार्केट।
अनि म सिफ्ट गरौँ कि के गरौँ सर? म त चुप्प लाएर होल्ड गरिरहेको थिएँ। सिफ्ट गरौँ कि के भन्नुहुन्छ सर? त्यति मात्र।
म अहिलेको लागि मैले जमानादेखि भनिरहेको छु, यदि किनभने सम्पूर्ण साथीहरूलाई प्रफिट आइसकेको थियो। मैले 800 850को बेलामा भनेको थिएँ साथीहरूलाई, यदि तपाईँहरू बस्न चाहनुहुन्छ बस्नुहोस्, तर म अब ट्रेड गर्दिनँ म गोर्खामा होइन। त्यसपछि पनि 1050सम्म पुगेको थियो सायद गोर्खा होइन। सो तपाईँको कल हो, तपाईँ बस्न चाहनुहुन्छ कि, तर म अहिले ट्रेड गर्ने मुडमा छुइनँ गोर्खामा, स्पष्ट कुरा गरेँ मैले।
Thank you sir.
को बारेमा के होला?
मधुजी, आवाजै काटियो, के सोध्नु भयो?
पोखरा हजुर, पोखराको बारेमा यसो सुन्न पाइन्थ्यो कि।
पोखरामा पनि म ट्रेडिङ गर्न छोडेको छु है, तर सपोर्ट चाहिँ गरेर आउँछु। तपाईँहरूले कति हेर्नु भएको छ?
सर, एसआइएफसीको बारेमा।
कुनको बारेमा?
श्री श्री एसआइएफसी।
एसआइएफसीमा म छु अहिले, ट्रेडिङ गरेर आउँछु।
दाइ, इटहरीको के छ दाइ?
कुन हो इटहरी हजुर?
आइसिएफसी।
ए होइन, म छु नि, राम्रै छु।
जय सर, हजुरले प्रोफिल प्रोफिल छोड्नु त भएको छैन नि है?
स्टकको क्वेसन नगर्नु न सरहरू।
प्रोफिलमा पनि सपोर्ट गरेर हुन्छु तर प्रोफिलमा पनि सपोर्ट गरेर हुन्छु, तर म अहिले ट्रेडिङमा छुइनँ त्यस्तो एग्रेसिभ प्रोफिलमा।
हजुर। ए ए हस्, thank you दाइ।
सर, मैले त्यो एमफिल उठाएको थिएँ, एमएफआइएल के छ त्यसको? माथिको भाइ छ, 880को भाइ छ।
एमफिलमा म कहिले पनि थिइनँ है साथी, कहिले पनि थिइनँ होइन।
जय सियाराम।
हजुरलाई कतिको थाहा छ त्यो कुरा?
बारम्बार कुरा हुन्छ स्टकको नाम नलिगौँ भनेर, ल अन्तिममा फेरि सबैले प्रत्येक स्टकको नाम लेखिदिनुहुन्छ अनि दाइले गर्दा गर्दै बोल्न अप्ठ्यारो भन्ने बनाइदिनुहुन्छ। यो सबैले उ गरौँ न हो।
बरु भोलि बरु फाइनेन्सलाई कसरी अगाडि बढाउने कुरा गर्नु न सर एकचोटि।
हो।
दिपेन दाई, भोलिको लागि एउटा सरप्राइज स्टक हामी देख्न पाउँछौ पाउँदैनौँ होला, दुईवटा मेजर बाहेक एउटा कुनै त्यो भयो भने अलिकति चाममा आउँथ्यो।
हेरौँ, गरौँला, हेरौँ, कुनै ठुलो कुरा होइन।
हिजोको स्ट्राटेजी एकदम सफल भयो जस्तो लाग्यो मलाई चाहिँ होइन।
सरप्राइज
हजुरले फाइनेन्समा हात नराख्दा त सर अनाथ भए जस्तो फिल हुन्छ सर।
सरप्राइज
हजुरले फाइनेन्सतिर त हेर्नु पर्यो।
त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन साथीहरू।
हो एकदम।
हामी सबै लगानीकर्तामा साथ भए भइहाल्छ नि।
गुहेश्वरीमा के छ दाइ तपाईँको?
जिएमएफआइएल भन्नुभयो?
हजुर हजुर हो।
म छुइनँ।
आरएलमा नि गुरु, आरएल।
छु, म त्यसमा छु।
आरएलमा त दाइले लसै खानुभएको छ क्यारे।
Dipen sir, CFCL.
छु त्यसमा पनि।
दाजु, नेपाल फाइनेन्स के होला अब?
त्यसको बारेमा त मैले स्पष्ट गरिसकेँ नि सुरुमै। भोलिदेखि बढ्छ होला।
Dipendra sir, SFCL.
SFCL त हिजै खाएको छु मैले 1 लाख किता सर्किटमै।
सिएफसिएल दाइ, सिएफसिएलमा के हुनुहुन्छ कि नै दाइ?
छु, म छु छु। फेरि यसरी
अब एउटा
के अरे?
मैले अहिले आएर के भनिरहेको छु, म छु छुइनँ, यो त सबै साथीहरूलाई थाहा छ म कुनमा छु छुइनँ।
सर।
यो यसरी कुरा गरेर कुनै अर्थ होला जस्तो लाग्दैन है साथीहरू। हामीहरू बरु के गर्ने, कसरी अगाडि बढ्ने, कसरी सँगै यात्रा गर्ने, त्यतातिर कुरा गरौँ साथीहरू।
सही हो दाइ, सही हो।
दाइ नमस्कार।
15वटा फाइनेन्समा एउटा बिएफसी
स्टकको धेरैचोटि दोहोरियो के।
सबैमा त हुनुहुन्छ होइन तपाईँ?
बाहेक अरू।
पाँचवटा स्टकको पाँचचोटि पाँचजनाले सोधेपछि त्यही सिएफसिएल भन्नुहोस् एउटाले, एक मिनटपछि फेरि अर्कोले त्यही सिएफसिएल भन्नुहोस्। त्यस्तो गर्नु पर्दैन।
अनि यहाँ कमेन्टमा त्यो कमेन्टमा चाहिँ सबै सबै
एउटाको क्वेसन अर्कोले उत्तर आएपछि त भइहाल्यो नि। धेरै दोहोरियो कि।
कमेन्टमा चाहिँ सबैजना कमेन्टमा सबैजनाले जेएफएल सोधिराख्नु भएको छ नि त, त्यसको बारेमा भनिदिनु न।
यो टोलीलाई सुशील सर चाहिन्छ क्या थर्काउने। सुशील सर कहाँ जानुभयो? आउनु पर्यो चाँडो।
15वटा फाइनल सबै कति सोध्नु?
आइहाल्नु सुशील सर, आइहाल्नु नभए फोन गरेर बोलाइहाल्नु सुशील सरलाई।
कि नवरत दाईले थर्काउनु पर्यो ल त नवरत दाई।
होइन।
होइन, सबैजना एकैचोटि नबोलाउँ त साथी हो।
थर्काउनु सर्काउनु पर्दैन सर।
अलिअलि त सोध्नु।
सबैजना एकैचोटि नबोलाउँ त।
दाइ नमस्कार।
सबैजना फाइनेन्स आर्मी हो। भोलिको स्ट्राटेजीको बारेमा कुरा गरौँ न अब।
नमस्कार हजुर, नमस्कार।
दाइ, म चाहिँ के भन्न खोजेँ भने जस्तो यो मार्केटमा अलिअलि यो बाहिर हल्ला गर्ने मान्छेहरू पनि आज जुन घटाइले गर्दाखेरि हल्ला गरिरहेछन् होइन, र हामी चाहिँ हजुरलाई विश्वास गरेर चाहिँ बसिरहेछौँ। अब 2100को 2250को पनि हाम्रो बाई छ र यो कुराहरूलाई हामी त हजुरलाई विश्वास गरेर बस्ने अथवा फाइनेन्सलाई माया गर्ने मान्छेहरूलाई दुई चार शब्द बोल्नु दाइ, कि त हजुरले पहिला भन्नुभयो, म पछि जोइन भएँ, यति शब्द भनिदिनुहुन्थ्यो भने एउटा मनमा चाहिँ आँट आउँथ्यो, भरोसा हुन्थ्यो भनेर दाइ।
म फेरि भने मेरो फेभरेट दुईटा स्टकमा भोलिदेखि लयमा फर्किन्छ। आज तपाईँको विविध कारणहरूले मैले जिएफसिएल अलिअलि बेच्नु परेको थियो, तर भोलिदेखि फेरि उठाउँछु। एनएफएस जसले बेचिरहेको थियो त्यसको सिद्धिसक्यो। सो भोलिदेखि तपाईँको एनएफएस पनि आफ्नो लयमा फर्किन्छ भन्ने आश गरेको छु। तर जो साथीहरूसँग छ, मैले एउटा कुरा के आग्रह गर्न चाहेँ भने जसरी नवराज सरले भन्नुभयो अहिले टिम मिल्नुपर्छ कि यहाँ 20-30 रुपियाँ आएन कि झ्याप्पै फालिदिने गरिदिने, किन फाल्नु पर्यो? बरु फाल्नु छ भने मलाई 2100 2200मा फालौँ होइन। आज 1600 समथिङ छ, 1700 नै मान्नुहोस् ल, 1700 छ भने दुईटा सर्किट लागे पनि 2100 पुग्छ, दुईटा मात्र पनि भने त्यो वातावरण सिर्जना गर्ने त हरेक व्यक्तिको दायित्व हो नि। मात्र मैले एक्लैले कति थाम्न सक्छु? आज पनि मैले हेरिरहेको थिएँ, कन्टिन्युस मैले जतिपल्ट लाखौँ किता राखेँ त्यतिपल्ट ठोकिया छ। हजुरहरूले कति ध्यान दिनुभएको छ त्यो कुरा होइन? तर ठिकै छ, जसले ठोकिया थियो त्यसको सिद्धियो। अब आश गर्छौँ भोलिदेखि फर्किन्छ। तर मलाई लाग्दैन कि नेपाल फाइनेन्स भनेको अरूले किनेछ। मलाई लाग्छ म्याक्सिमम् 90% फाइनेन्स आर्मीसँग नै होला। भनेपछि त्यहाँ सेलिङ किन आउँछ? मलाई अचम्म लाग्छ, त्यहाँ सेलिङ किन आउँछ? मैले बुझ्नै सकेको छुइनँ यो कुरा। यो के मेरो मात्र दायित्व हो र? साथीहरूले अलिकति सोच्नु पर्यो त्यहाँ पनि कि केही दिन 10 दिन 15 दिन धैर्यता राखिदियो भने त तपाईँको 1700को 3000 पुग्नु पनि ठुलो कुरा होइन नि। तर धैर्यता त राखिदिनु पर्यो नि। म हेर्दिनँ, 2 हप्ता म सेल राख्दिनँ, जेसुकै होस्। वा कसैलाई बेच्नु पनि छ भने यहाँ आएर दाइ मेरो ब्रोकरको पैसा तिर्नु छ, मलाई बेच्नु छ, मैले यतिमा राखेँ। अलिकति एकअर्काप्रति लोयल भयौँ भने पो चल्छ नि। अब फुटबल खेल्छौँ, बल पास गर्नेमा एकअर्कामा विश्वासै छैन भने के हुन्छ? त्यही भइरहेछ कि अहिले फाइनेन्समा। हामीहरू टिम त एउटै हो, तर हाम्रो जुन अर्कालाई अर्काले अर्कालाई ल अब बेचौँ, फेरि यसले अल टाइम हाई फेरि ब्रेक गर्छ कि गर्दैन। तर जब सम्पूर्ण फाइनेन्सहरूले ब्रेक गरिरहेछ र हामी अहिले 2700-2800को बिन्दुमा छौँ भने नेपाल फाइनेन्सले ब्रेक नगर्ने त कुनै कारणै देख्दिनँ नि, होइन? सो अब एनालिटिकल जहाँसम्म तपाईँले भन्नुभयो हो, जब कुनै पर्टिकुलर ब्रोकरबाट सप्लाई आउने अनि हामी अलिकति सशङ्कित हुन्छौँ होइन। अब त्यहाँ यो पनि थाहा छ यो कसको छ, कुन ग्रुपले पेलेर यो काम गरेको छ, त्यो पनि थाहा छ। तर थाहा छ भने के गर्ने, उसको अधिकार छ त्यो बेच्ने। ऊ हाम्रो पार्ट अफ the family थिएन, छैन, होइन? भनेपछि उसको आज सिद्धियो भने अब भोलिदेखि हामी हाम्रो बाटोमा हिँड्न सक्छौँ। र मलाई लाग्दैन अब कसैसँग पनि होइन 10,000सम्म पनि सेयर छ हाम्रो हामीहरूको चिनजानकोमा 10,000भन्दा पनि बढी सेयर छ जस्तो लाग्दैन मलाई। मलाई लाग्दैन है, I can be wrong है। सो त्यो चाहिँ मलाई थाहा छ। तर ठिक छ, जतिले पेल्नु थियो पेलिसके, पेलेपछि फिर्ता फेरि राइज त हुन्छ नि। जब तपाईँ झर्नुहुन्छ फेरि उठ्नुहुन्छ नि, अब उठ्ने समय हो।
होइन, मैले सोध्न खोजेको पनि सर यही कि जस्तो 2600बाट अहिले 1600मा आउँदाखेरि त पक्का पनि किताहरू त बाहिर थियो होला होइन? सरले त्यही नै अब एनालाइटिक गरेर अब यति किता बाहिर छ, अब यसलाई कतिसम्म यसले दिन सक्छ त डाउनमा भन्ने कुराले नै यो झऱ्यो होला जस्तो लाग्छ कि सर। मैले त्यही नै सुन्नु खोजेको हो। त्यही होला है सर।
त्यही त, अब दिइसक्यो उनीहरूले, अब सिद्धिसक्यो, अब त्यही अनुसार अगाडि बढौँ भनेर मैले भनेको साथीहरूलाई।
हाम्रो फाइनेन्समा सेलिङ सुरुमा सर त्यसले सुरुमा बढीमा बेचेर तल कममा त्यसले उठाइरहेको हुन्छ सर। त्यही भएर नि घटिरहेको छ के हो?
हो, त्यही भएको छ।
भएको छ। मान्छेले 2-2% माथिमा सेलिङ राखिदिने, अनि त्यो सर्किट लगाउने चक्करमा त्यहाँ तल 2% दिइन्छ, झ्याप्पै उसले खाने, उसलाई 4% भयो। तर उसले 4%को चक्करमा कतिजनालाई बिगारिरहेछ त्यो बुझ्दैन कि। मात्र पैसाको लागि स्क्रिप्ट चाहियो भने मसँग 50वटा छन्, दिन सक्छु। तर फेरि मैले भने कसैको केही सेयर होल्डरको यदि कुनै स्क्रिप्ट छ भने त्यसलाई बिगार्नु चाहिँ हुन्न अलिकति पैसाको लागि। त्यति चाहिँ अलिकति धर्ममा विश्वास गर्नुपर्छ मलाई लाग्छ साथी।
होइन, बिचमा जसरी हजुरले जस्तो लास्टमा सर्किट लगाउनुहुन्थ्यो नि, त्यो गर्दाखेरि कति सजिलो भयो भने सबैलाई माथि राखिदियो अनि अर्को दिन फेरि त्यो राखेको भन्दा तल किन्न पाइने थाहा छ। आज माथि, आज जसरी पनि माथि जाने नै हो, त्यहाँ बेचौँ अनि भोलि योभन्दा तल डाउन आउँछ भने त धेरैले युज गर्नुभयो नि त सर त्यो तरिकाले काम गर्दाखेरि। अब त्यो त मैले नजानेको हुनसक्छ अब यो हजुरले गरेको कुरो, तर बेच्नलाई चाहिँ सजिलो भएको थियो क्या हरेक सेक्टरहरू। जस्तै पहिला जिएफएल पनि त्यस्तै भयो अनि एनएफएस पनि त्यस्तै गरी लास्टमा सर्किट हुनाले धेरैजनाले माथि राखिदिनु भयो अनि अर्को दिन त्योभन्दा तल पाएपछि त तलै किन्न पाइयो, जहिले पनि प्रफिट गर्न पाइने क्या। त्यस्तो खाले कार्यक्रम भएको थियो सर। अब कसरी चल्छ अब हजुर, म यो विषयमा चाहिँ थाहा छैन धेरै चाहिँ।
त्यसैले कसैसँग कुनै सल्लाह छ वा हजुरसँग कुनै त्यसलाई ट्याकल गर्ने कुनै उपाय छ भने प्लिज सल्लाह पनि पाऊँ है साथीहरूको।
सर बरु सर्किटै नलागिकन जति खान सकिन्छ खाँदै खाँदै जाने। यो चाहिँ कस्तो भने हामी बिचमै बाइसेल बाइसेल बढी भयो कि सेल नाफामा खालि माथि आज सर्किट लाग्छ भन्ने थाहा हुँदा हुँदै सर्किटको माथि लगाएर राखिदिइहाल्ने अनि तल किन्ने, भोलि अब योभन्दा तल पाइन्छ भने फेरि भोलि किन्ने गर्दाखेरि तपाईँ हामीमा जो तपाईँ हामीमा नै यो भइरहेको छ जस्तो लाग्छ कि सर। अब जति सकिन्छ 2% किन नहोस्, किन सर्किटै लाग्नुपर्छ र 2% किन नहोस्, 1% किन नहोस्, 2 पोइन्ट किन नहोस्, त्यही अनुसार जाने हो कि भन्ने मेरो कुरो है सर। अब यो त
हो सर, के अरे हामीले चाहिँ सर दाइ यस्तै गर्नुपर्छ, बरु नेचुरल बढाइ गर्ने होइन, नेचुरल ट्रान्जेक्सन जस्तै देखाएर 2-3% बरु डेली 2-3% माथि जाने, तर 1-2%भन्दा तल चाहिँ त्योभन्दा धेरै चाहिँ भोलेटाइल चाहिँ नराख्ने स्क्रिप्ट, किन अरूलाई चाहिँ हुन्छ नि प्लस -10देखि +10 20% खाएर हुन्छ क्या दाइ।
यस्तो गर्नु पर्यो सर, हजुरले नै पहिला हाईमा बेचेर लोमा हजुरले नै उठाइदिनु पर्यो। अरूको त विश्वास हुँदैन होइन, हजुरप्रति त विश्वास हुन्छ।
त्यो सजेसन पनि अहिले चाहिँ हुन्छ नि, हाईमा कहिले खाइरहेको छ र, हाईमा त दाइलाई पो दिइरहेछन् नि, लोमा पो खानु।
नयाँ बायरहरू हाईमै किनेर आउँछन् सर।
एक्सपिरियन्स लिएर बस्नु भएको छ, हामी उहाँबाट सिक्न खोजौँ न, उहाँलाई सिकाउन भन्दा पनि दाजु यहाँ 30 वर्षको एक्सपिरियन्सलाई सिकाउन खोज्ने हामी।
होइन, दाइले सोध्नु भएको छ कसरी जाने भन्ने कुरा कुरो। दाइ त आफै जाने हुनुहुन्छ नि त।
सर नमस्कार।
त्यसमा हो यसो यसो जाऊँ भन्दाखेरिको कुरा हो सर, सिकाउने पर्दै पर्दैन।
नमस्कार सर, नमस्कार।
सल्लाह गर्दा नराम्रो केही भएको छैन।
होइन, यस्तो छ, हाम्रो परिवारभित्र हामीले गन्थन मन्थन गरिरहेछौँ। पक्कै पनि कुरा ठिक बोल्नु भएको छ होइन, तर मैले के भन्न खोजेको भने अहिले अति नै लो प्राइसमा आइसक्यो होइन। तपाईँको 1600 कति थियो, 89 थियो कि 90 थियो आज होइन। सो हामीहरू भोलि चाहिँ यदि एउटा सर्किट लागेर अनि नेचुरली 2-4% गरेर जान्छ भने त्यो राम्रो। सबैले धैर्यता राख्नु पर्यो कि एकचोटि केही दिनको लागि होइन, फेरि त्यो चाम चाहिँ आउँछ। त्यति, धन्यवाद।
दाइ अनि त्यो बिहानै सर्किट बसेबार चाहिँ के अरे यो जो मान्छे सेल गर्न तम्सिरहेको नि तिनीहरूको साइकोलोजिकली पनि असर पर्न सक्छ क्या, किनकि म अब यस्तो सर्किटमा त कसरी बेचौँ, भोलि के हुने हो, फेरि एनएफएस भनेको पहिला पनि 7-8 सर्किट हानेको स्टक भयो, त्यो कारणले गर्दा मान्छेलाई अत्ताउन नै पर्छ दाइ। त्यही भएर बिहानै सर्किट हानेर मान्छेलाई हुन्छ नि सेलिङ राख्न पनि हात काम होस् क्या त्यो मान्छेको, किनकि यस्तो राम्रो स्टक पनि म आज बेच्दैछु, म यहाँबाट टाढा हुँदैछु भनेर मान्छेले हात कमाउने गराउनुपर्छ दाइ बिहान भोलि।
यो चाहिँ सानो खालको सानो टाइपको फाइनेन्सलाई उठाउनुपर्छ, सर्किट हराउनुपर्छ, अनि ठुलो त्यत्तिकै माथि गइहाल्छ, सबै फाइनेन्स माथि जान्छ सर।
एसएफसिएल जस्तै।
सर नमस्कार।
नमस्कार हजुर।
सर हजुर यो बजारमा ट्रेड गर्ने त हजुरको अधिकारको कुरा हो। अब त्यो कुन स्टकमा लगानी गर्ने हजुरकै अधिकारको कुरा हो।
टिएसमा बाई अथवा सेल त हामीले नै आफ्नै हातले दाप्छौँ सर। तर त्यो अहिले अहिले टप छ नि सर फाइनेन्समा, त्यसमा त धैर्य त नटुटाउनुहोस् भन्नुहुन्छ, तर टुट्न लागे जस्तो हो किनभने।
लिएर प्लेजमा राख्नुहोस्, त्यसपछि फेरि फाइनेन्स किन्नुहोस्, डबल भएपछि आदि बेच्नुहोस् भनेर धेरै कुराहरू भन् त्यही भएर
अस्तिसम्म।
टाइममा चाहिँ तपाईँले
होइन क्या, सुन न, मलाई 10।
लिएर प्लेजमा राख्नुहोस्, त्यसपछि फेरि फाइनेन्स किन्नुहोस्, डबल भएपछि आदि बेच्नुहोस् भनेर धेरै कुराहरू भन्दै आउनुभएको थियो। जो जो साथीहरूले फलो गर्नुभयो उहाँहरूले कमाइसक्नु भएको छ। अब अहिले पछि आएर होइन, सरले पनि एउटा कुरा के बुझ्नु भने साथीहरूले के सोच्नुहुन्छ भने त्यही भएर
मारेको क्या।
चाहिँ स्टार्टिङ
गर्दैन। एकैछिन।
रातो भयो।
अनि कतिमा छ मार्केट?
म्युट।
हुन्छ।
नेपाल स्टक।
कुरा।
सरले सबैको खाइदिएर सबैले बेचे।
पनि रहर छैन। सायद मेरो खाने बानी पनि यति सिम्पल छ, तपाईँहरूलाई अचम्म लाग्ला। तर फेरि मैले भने म यहाँ मपाई गर्न चाहन्न, मेरो बारेमा भन्न चाहन्न, किनभने साथीहरूको रहर जुन बारेमा सुन्नु छ त्यही बारेमा कुरा गरौँ जस्तो लाग्छ, किनभने मेरो पनि त्यही रहर हो, त्यही प्यासन हो, त्यही सेयर बजार हो, होइन? तर मलाई म गुटखा खान्न, म चुरोट खान्न, म रक्सी खान्न, म मासु खान्न, म अन्डा खान्न, होइन? र मसँग नेसेसिटीको हरेक कुरा छ, तर मलाई त्योभन्दा बढी चाहिन्छ जस्तो पनि लाग्दैन। मलाई यो छैन कि मसँग पैसा भए म यो किन्थेँ, यो मेरो रहर केही पनि बाँकी छैन। मेरो सम्पूर्ण रहर पुगेको छ यो जीवनको, होइन? मात्र अब एउटा रहर बाँकी के छ भने बुवा आमासँग काठमाडौँमा बस्न सकौँ, बुवा आमालाई यहाँ ल्याउन सकौँ, ताकि उहाँहरूसँग बस्दा समय बितोस् अलिकति भन्ने रहर चाहिँ बाँकी छ।
लिएर प्लेजमा राख्नुहोस्, त्यसपछि फेरि फाइनेन्स किन्नुहोस्, डबल भएपछि आदि बेच्नुहोस् भनेर धेरै कुराहरू भन्दै आउनुभएको थियो। जो जो साथीहरूले फलो गर्नुभयो उहाँहरूले कमाइसक्नु भएको छ।
अरू सबै रहर पुगिसक्यो। धन्यवाद।
अब अहिले पछि आएर होइन, सरले पनि एउटा कुरा के बुझ्नु भने साथीहरूले के सोच्नुहुन्छ भने सरले सबैको खाइदिएर सबैले बेचेपछि सरले लास्टमा चाहिँ बेच्नु होला भनेपछि सरले कसलाई बेच्नु भन्नु त?
दाजु, यो बुल सकिँदाखेरि त दाजु फोर्ब्समा आउँछ भन्ने हल्ला छ।
कसै न कसैले कुनै पनि स्पिडमा कसैलाई त बेच्नै पर्छ होइन, किनेर फाइदा हुनलाई नै बेच्ने हो।
होइन, फोर्ब्समा अहिले आउन सक्दिनँ हजुर। फोर्ब्समा आउनको लागि जुन सपना देखेको थिएँ त्यो गोल्डम्यान इन्भेस्टमेन्टबाट देखेको थियौँ, त्यो भन्दैछ अहिले पनि।
त्यही भएर यसमा टोपी लाग्यो, यो गर्यो, त्यो कुराहरू रोइलो कसैले पनि नगर्नु होला साथीहरू होइन। सबैले कमाउनलाई मार्केटमा आउने हो, यत्रो पैसा अर्बौँ पैसा हालेछ मार्केटमा होइन।
र सपना देखेर हुन्न, त्यसका पछाडि धेरै व्यक्तिहरूको मेहनत हुन्छ।
त्यही भएर के कुरा विचार गर्नु भने कुनै पनि किन्दाखेरि कतिसम्म पुग्ला के गर्ला।
तर गोल्डन इन्भेस्टमेन्ट बन्द भयो, तर आजको दिनमा चारवटा लिमिटेड कम्पनी सुरु भइसकेको छ। स्मार्ट डोर्स तपाईँको पाइपलाइनमा छ, त्यसमा के नाम छ सेभेनमा स्मार्ट दाई, स्मार्ट किस्ता, स्मार्ट जीवन, यो तिनवटा कम्पनी अब 8-9 महिनापछि तपाईँको एलिजिबल भइहाल्छ तपाईँको आइपिओ निकाल्नको लागि। र त्यसकै साथै अरू कम्पनीहरू पनि म लिँदै तिनीहरूलाई आइपिओमा हाल्ने हो भन्ने मेरो विचार छ। सायद अहिले म 40को छु, 50सम्म म 50वटा कम्पनी सुरु गरेर तिनीहरूलाई आइपिओमा ल्याएर त्यसपछि फोर्ब्समा पुगौँ वा कतै पनि पुगौँ, तर मेरो लास्ट लास्ट रहर यही हो कि केही यस्तो गरेर जाऊँ, मतलब यस्तो गरेर मरौँ होइन, कि मान्छेहरूलाई यो याद रहोस् कि नेपालमा दिपेन्द्र अग्रवाल भन्ने कोही थियो। त्यति हो।
हजुर, बिग बुल हो सर।
दाइ, अहिले हजुरले भन्नुभयो नि तपाईँहरूले माया गर्नुभएको छ भनेर, यो हामीले माया गरे होइन क्या दाइ। दाइको जुन बिहेभ छ नि, सिम्प्लिसिटी छ नि दाइ, दाइले त्यत्रो लगानी गर्नुभएको छ। फेरि अघि हामी किरण दाई हामी कुरा गरेको थियौँ क्या, दाइ जस्तो मान्छे चाहिँ ब्याङ्कतिर, ब्याङ्क सेक्टरतिर भइदिएको भएदेखि अर्को अहिले नेप्से 4000 कटिसक्थ्यो भनेर कुरा गर्थ्यौँ क्या दाइ। दाइ त्यत्रो लगानी गर्नुभएको छ, आउनुहुन्छ, एक एकजना 10 कित्तेले 12 कित्तेले थर्काउँछन्, तैपनि दाइ हाँसेर बोलिदिनुहुन्छ। अब हामी कहिलेकाहीँ घट्यो भने हामी चिडचिड हुन्छौँ दाइ, 100 कितामा 500 कितामा चिडचिड हुन्छौँ होइन। अब दाइले त्यत्रो रिस्क लिएर नै दाइ मजाले हाँसेर बस्नुहुन्छ। त्यो भएर एउटा कुरो चाहिँ यो क्लब हाउसमा आएपछि के सिकियो भने दाइको प्यासन, जुन सिम्प्लिसिटी चाहिँ एकदम सिकियो दाइ। यो सेक्टरमा नगरे नि अर्को सेक्टरमा भनौँ न, यसमा धेरै लङ लास्टिङ बस्न सकेन भने पनि जुन बिजनेस माइन्ड दाइले दिनुभएको छ त्यसको चाहिँ एकदम एप्रिसिएट गर्छु दाइ। Thank you.
धन्यवाद विष्णुजी, धन्यवाद। र अर्को कुरा म फेरि बारम्बार एउटै कुरा भन्छु साथीहरूलाई, ममा धेरै रिस छ है। फेरि मलाई यहाँ तपाईँहरूले बोलेको सुनेर तपाईँहरूलाई लाग्ला कि यो मान्छे एकदम सोझो छ कि होइन, म धेरै रिसाउँछु। तर रिसाउँछु कससँग? जो ठुला बडा छ, आफ्नो काम गरिरहेको छैन, उसले कुर्सी ओगटेर बसेको छ, नियमकारी निकाय छन्, उनीहरूसँग रिसाउँछु। वा कोही व्यक्ति जसले आफ्नो भाषाको मर्यादा मेन्टेन नगरिकन बोल्छ तिनीहरूसँग रिसाउँछु। कसैले राम्ररी कुरा गर्छ वा के बुझ्न खोज्छ भने मोस्ट welcome छ। फेरि मैले भने अहिले हामीसँग मेरो फ्याक्ट्रीमा 25जना इन्टर्न गरेर आएछन् होइन, काम गरेर आएछन्, दिनरात गरिरहेछन् र करिब करिब 100जनाको नाम लेखेर राखेका छौँ जसले इन्टर्न गर्न चाहन्छन्, तर हामीसँग ठाउँ छैन त्यति उनीहरूलाई एकोमोडेट गर्नको लागि। त्यही पनि कोसिस गर्छौँ अरू कुनै प्रोजेक्टमा कतै मान्छेहरूलाई इन्भल्भ गरौँ होइन, र विन विन सिचुएसन बनाऊँ, उनीहरूले पनि पैसा कमाओस्, हाम्रो कम्पनीहरूमा पनि लगानी गर्न चाहन्छ भने उनीहरूले नै काम गरेको थाहा हुन्छ कस्तो छ कम्पनी के छ, उनीहरू अगाडि बढोस् र आइपिओमा लिस्टिङ गरौँ, त्यति हो। सो यदि कसैले माया गरेर कुरा गर्छ वा क्रिटिसाइज पनि गर्छ भने उनीहरूको मोस्ट welcome छ, तर गाली गलौज होइन वा असभ्य भाषा युज गर्छ भने उहाँको केही लिएको छैन भने किन सुन्नु, त्यति हो मेरो पोइन्ट अफ भ्यू। धन्यवाद।
अँ, दिपेन दाई, समय 10 बजिसकेको छ। हामीले समयलाई एकदमै महत्त्व दिने भन्ने कुरा गरेका छौँ। त्यस कारण अन्तिममा क्लोजिङ नोट राखेर भोलिको लागि सबै साथीहरूलाई ऊर्जा हुने गरी आफ्नो क्लोजिङ नोट राखेर अन्त्य गर्न अनुरोध गर्छु दिपेन दाई।
धन्यवाद, धन्यवाद किरणजी। तपाईँहरूले धेरै नै साथ दिनुभएको छ। सुजितजी, किरणजी, आर्यजी, श्रीजी, हाम्रो रमा।
सर एउटा सानो सानो प्रश्न के।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
हजुरलाई अब जताततै मान्छेहरूले कति गाली गरेको सुन्छु, कति के के भनेको सुन्छु, तर तपाईँ एकदमै आफूलाई चाहिँ एकदम बलियो बनाएर त्यसको एगेन्स्टमा एकदमै हिँड्नुहुन्छ कि त्यो आफ्नो त्यो टोलरेट पावर कहाँबाट हजुरले त्यो जेनेरेट गर्नुभयो, आफूलाई त्यो मान कहाँबाट बनाउनु भयो?
हजुर।
त्यो हामीमा हामी बन्न सक्छौँ कि सक्दैनौँ, के छ सर?
साथी, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने उनीहरूले मेरो कुरा काटेको छ, मलाई गाली गरेको छ भने मेरो प्रचार गरिदिएका छन् फ्रीमा। उनीहरूलाई त धन्यवाद भन्नुपर्छ हामीले, होइन?
हजुर।
तिनीहरूलाई हामीले विरोध किन गर्ने? तिनीहरूलाई धन्यवाद भन्ने हो। धन्यवाद, मेरो यति कुरा गरिदिनु भएको छ, धन्यवाद।
तपाईँले गर्दा मलाई एकजनाले गाली गर्छ भने दसजनाले माया पनि त गर्छ। मलाई थाहा छ नि यो कुरा, होइन? आज एउटा कुरा भन्नुहोस् नि, एउटा क्लब हाउस सुरु हुँदा अरूमा 100 जना नहुने, होइन, हामीका दुई दुई हजार हुने भने यो माया त होला, कतै न कतै विश्वास होला, माया होला, होइन, एकअर्काप्रतिको सद्भाव होला। भनेपछि उनीहरूलाई त मैले धन्यवाद मात्र भन्न चाहन्छु, हो गरिराख्नुहोस्। मेरो अगाडि म सुन्दिनँ, तर पछाडिबाट तपाईँहरू क्लब हाउस खोलेर तपाईँको फेसबुक पेजमा कम्तीमा दिपेन्द्र अग्रवाल त लेख्नु भएको छ। मैले झुटै मनले जय श्रीराम भनेपछि केही न केही पुण्य हुन्छ, त्यस्तै दिपेन्द्र अग्रवाल भनेपछि उनीहरूलाई पनि केही न केही पुण्य नै लाग्छ, केही फरक पर्दैन त्यसो है।
हस् सर, हस्, हुन्छ।
Thank you. हस् साथीहरू, अब हामी 10 बजिसक्यौँ। हामीले धेरै डिस्कसन पछि सुशीलजी ले एउटा।